Hello everyone and welcome back to my new video again. आज चाहिँ स्पेसली हामी हाइकिङको लागि भनेर आफ्नै गाउँको नजिकैको एकदमै पपुलर डाँडा रुपाकोट भन्छ, रुपाकोट जाँदैछौँ। त्यो चाहिँ हाम्रोदेखि यहाँ नजिकै छ। सो त्यहाँ चाहिँ के कस्तो छ सराउन्डिङमा, धेरै भएर नगएको म पहिला 8-9 वर्ष पहिला गएको चढेको थिएँ होला। फेरि आज चाहिँ हामी यहाँ गुरुजी, तेजु बाजे मेरो अनि अविनाश भाइसँग हामी तिनजना भएर चाहिँ रमाइलो गर्ने, यसो हाइकिङ जस्तो एक्सर्साइज पनि हुने भनेर चाहिँ जाँदैछौँ। सो भिडियो एकदम पक्कै पनि रमाइलो हुनेवाला छ, किप वाचिङ। म जानु लागेको डाँडा चाहिँ म तपाईँहरूलाई यहीँदेखि सर्र घुमाएर देखाउँछु। यो चाहिँ अहिले चाहिँ अब हाम्रो एभरेस्ट हाइट, एभरेस्ट रिसोर्ट भयो भने भर्खरै नयाँ खुलेको हाम्रो डेनी दाईको शङ्खुको। यता नुनथला हाम्रो गाउँ भयो, यो दामी देखिन्छ भ्यू भने। यता हुर्लुङ, यसको शिरमा चाहिँ हिमाल चाहिँ बबाल देखिन्थ्यो, कुहिरोले अहिले अलि छलेको रहेछ र देखिरहेछ। र यो माथि रोड छ, यस्तो छ यहाँ सराउन्डिङ। नेपाली झन्डा यहाँ फरफराइरहेछ, रेस्पेक्ट छ नेपाली झन्डालाई पनि भने। यहाँ हामी अहिले कुरा गरेको रुपाकोट डाँडा चाहिँ यो हो, जानु लागेको चाहिँ। यहाँबाट स्टार्ट हुन्छ हाम्रो चाहिँ। यताबाट गएर यो पर हुर्लुङ यहाँ झर्ने, यताबाट गएर यता झर्दा पनि हुन्थ्यो। हामीले चाहिँ म चाहिँ यता दिक्तेलबाट फर्केको, सो यतैबाट चढेर भरे चाहिँ उताबाट झर्ने भन्ने प्लान भएको छ। सो वाचिङ रुपाकोट डाँडा यही हो। रिसोर्टबाट सुरु गरेको हाम्रो हाइकिङ चाहिँ अहिले खाजासाजा खाएर यता हाम्रो गाउँ यिनीहरू। बाफ्रे भ्यू त। हाइकिङ सुरु भयो हाम्रो यहाँ एभरेस्ट हाइट रिसोर्टदेखि बाजेसँग। पक्का हाइकिङ गियरमा हुनुहुन्छ हाम्रो चाहिँ।
ए हुनु पर्यो नि
म चाहिँ ऊबाट आएको ससुरालबाट, यस्तै छ ससुराली गियर हो यो।
ससुराली गियरमा हो त्यो।
अहिले त बिजोग थियो नि मेरो त, अझै यहाँ चेन्ज गरेर आएको तर दिक्तेलमा अघि। यता चाहिँ फेरि हाम्रो मुन्दुम रिसोर्ट एकदमै अहिले खोटाङको भाइरल प्लेस हो यो पनि, लडिरहेछ। हामी जाने डाँडा भने यहाँ चाहिँ हिमाल चाहिँ बबाल देखिने रहेछ, बाफ्रे वाउ। बादल नभए त यता चाहिँ यस्तो छ। यता चाहिँ फेरि हाम्रो मुन्दुम रिसोर्ट एकदमै अहिले खोटाङको भाइरल प्लेस हो यो पनि, लडिरहेछ। हामी जाने डाँडा भने यहाँ चाहिँ हिमाल चाहिँ बबाल देखिने रहेछ, बाफ्रे वाउ। बादल नभए त यता चाहिँ यस्तो छ। यहाँ माथि आइसक्यौँ हामी चाहिँ अहिले, तलबाट आएको। यो चाहिँ क्रिस्चियनको चर्च पनि बन्दै रहेछ यो बुद्धिस्टको एरियामा। कसरी यस्तो भयो। दिक्तेल पनि देखिँदो रहेछ यहाँ हल्का। दिक्तेल चाहिँ यो मुनि हो, देवीथान अस्ति हामी गइसकेको ठाउँ भने। यता हामी यो माथि हो जाने डाँडा चाहिँ, ऊ त्यो अगाडि हाम्रो जाँदै हुनुहुन्छ दुईजना, सास बढ्दैछ बानी नभएर उकालो हिँड्ने। मुनि हाइवे छ रोड, मध्य पहाडी लोकमार्ग, काठमाडौँ धरान जाने हाम्रो चाहिँ बाटो भनेको यही हो एउटा। फुल्ली गियरमा हुनुहुन्छ हाम्रो बाजे चाहिँ, लौरो सौरो मेरो मैले पनि मगाएको छु, आउँदैछ होला बाटोमा, आज आइपुग्ने कुरो छ। यहाँ पनि मुढे भन्छ यसलाई चाहिँ, मेन मुढे बस्ती चाहिँ तल छ, यो चाहिँ अलिकति माथितिर
औ किवी फार्मिङ उता उकालो तल।
किवी ए यो तल भुल्के राख्थ्यो कि ए कहाँ छ, ए तल रहेछ नि। यहाँ किवी चाहिँ व्यावसायिक रूपमा खेती गर्दै रहेछ। यता भुल्के बजार लाग्थ्यो पहिला धामीहरूको नाच्ने ठाउँ, यो डाँडैभरि दामी छ ठाउँ जे होस्। किवी फल बिक्री कक्ष, किवीहरू व्यावसायिक गर्दो रहेछ मलाई यो त किवी त बाफ्रे मन परायो त। यसको बाहिर भए त होइन, यसले त
कति बनाएको
किबी यस्तो
बिक्री त राम्रो हुँदो रहेछ।
किबीको राम्रो छ नि, किबी एभोकाडो।
बजार एकदम राम्रो रहेछ।
हाम्रो बाजेले किबी सर्च गर्दै हुनुहुन्छ।
यो किबीको इलाकै हो नि त यो। यो किबी पाक्ने समय चाहिँ कहिले हो? यो मङ्सिरमा पाक्छ। मङ्सिरमा? हजुर,
दामी
मङ्सिरमा टिप्ने हो। अलिक बेला भएको छैन।
खतरा छ
बगान, किबीको बगान चाहिँ यो मुनि छ।
यो मुनिमा। हजुर,
हजुर, देखियो परबाट अलिअलि।
घरमै आउँदो होला होइन लिनु किबीहरू त यता?
घरमै आउँछ, टिप्नु आउँछ, कोही हरिस लग्छ, कोही बजार, कहाँ कहाँ लैजान्छ।
कसरी दिनुहुन्छ किबी चाहिँ यहाँ घरमैबाट 200 रुपियाँ केजी है।
हुन्छ अङ्कल। घरमा 200 नि सर।
राम्रो रहेछ बजार भाउ पनि यसको।
तर यो अब अहिले अरूले त्यो नजानेर टिपेको क्या, अहिले बजारतिर टिपेर लगेर टिपिराखेको छ नि, त्यो नजानेर त्यो पाक्नुको समय नथाहा पाएको।
हजुर, ए हजुर हजुर।
त्यो भएर। हुन्छ हुन्छ अङ्कल है त।
हस्, यता हेर्नु न, खतरा देखेछ तपाईँलाई चाहिँ हाइकिङ गियरमा चाहिँ सट्ट जुत्ताले न्याय पायो, लट्ठीले न्याय पायो।
या पक्का हाइकिङ हिँडे जस्तो देखेछ।
यो खिर थियो घरमा, आज आएर चाहिँ यसको
पाउनु पऱ्यो नि त्यो होइन, मलखानीमा अलिक
वार्मअप।
चढ्नेलाई।
यताबाट चढौँ है ठाडै, के यताबाट जाउँ? ठाडै जाऊँ न, डाँडै डाँडा डाँडा चढ्ने रुचाउने मान्छे हामी।
ल्याउनु
माथि डाँडाबाट फेरि यता नुनथाला र मुढे चाहिँ उस्तै देखिन्छ क्या, दुई साइड सट्ट होइन अविनाश?
त्यस्तो धेरै थाहा छैन त। अस्ति यो चुत्रो बिक्री भएको देख्यौ?
चुत्रो
यो जरा सरा खनेर सबै बेच्दो रहेछ नि त।
ए यसको यो मान्द्रे पनि भन्छ होइन, मान्द्रे।
त्यही हो नि त्यो।
पहिला हामी बाटोमा हिँड्दा खान्थ्यौँ। दबाई के हुन्छ भन्थेन यसको त, बाटैभरि छ नि यो त यता। कस्तो भइरहेछ हौ भाइलाई आएछ, रडिस त लागेको छैन नि। छैन। पर भुइँमा चढेको देखाऊ। मनाङ मुस्ताङभन्दा कम छैन नि यार हाम्रो खोटाङ। एक्सप्लोर नभएर मात्रै हो क्या, एडभर्टाइज नभएर। यस्तो ठाडो हिँडाइ भइरहेछ अहिले चाहिँ, मुनिबाट आएको हामी। ठाउँ राम्रो छ हाम्रो पनि, जे होस् अलिकति राम्रो यसलाई व्यावसायिक रूपमा गर्नु सक्यो भने त यतिको ठाउँलाई त बनाउनु मान्छेले बबालै बनाउँछ। बाफ्रे, तलको डाँडाबाट आएको हामी हिँड्दै हिँड्दै। किबी खेतीको लागि पनि एकदम पकड रहेछ चाहिँ अहिले हाम्रो जिल्लाको चाहिँ खोटाङको चाहिँ। घरमै 200 रुपियाँले लिन आउँछ नि यस्तो यहाँ त। यतिको राम्रै हो बजार भाउ। दिक्तेल बजार हो यो चाहिँ, यता माथि मझुवा देवी थान।
प्लान त इमिडिएट गरेकै ठिक छ है।
इमिडिएट त ठिक त हो नि, झ्याप्पो
त्यो अर्ली प्लान गऱ्यो भने चाहिँ
के हुन्छ के भन्छ भन्छ झ्याप झ्याप गर्ने हो।
अब आज आउनुलाई हिजो प्लान गरेपछि आज सक्सेस भइहाल्छ।
यहाँ आइपुग्यो, आधी बाटो हुनु लाग्यो होला लगभग। अब चाहिँ सास फुल्दैछ, पछाडि हिमाल बाउ दामी देखिरहँदो रहेछ। जानुपर्ने डाँडा अझै छ माथि। रमाइलो भइरहेछ जे होस्, यसपालिको छुट्टी डुलेर घुमेरै बितिरहेछ।
यता कहिले रोड
बादलको लाइन आउनु लाग्यो अब चाहिँ सिधा। पानी धेरै भएर ओभरफ्लो गरिरहेछ हाम्रो यी खोटाङमा यस्तो हुन्छ। बादलको सिधा प्यारालाल भयो आइसक्यौँ हामी चाहिँ। अब यो हिमालभन्दा माथि पो चढ्नुपर्ने छ, हिमालभन्दा माथि चाहिँ डाँडा यहाँ चढ्ने हो। दुईजना यहाँ पुगिसक्नु भयो हाम्रो बाजेहरू। यस्तो छ सिनहरू, यस्तो दामी आएको छ।
देवताको पहाड छ हौ,
चराउने होइन उहरू वस्तुहरू चराएर अनि
त्यस्तोमा छोडिदिने अनि डाँडामा
रोड पनि अब त आउनु आइहाल्यो।
खुट्टा पछारेर सुत्ने डाँडामा।
खुल्ला चौरमुनि आकाश हेर्दै तारा हेर्दै
कस्तो राम्रो सोलिङ गरेको छ तर यो उकालो बाटो त।
बाटो पनि बनाएको रहेछ। अलिअलि त लगानी गरेकै रहेछ योमा, अझै गऱ्यो भने तर हुन्छ हुने ठाउँ पनि हो। पहिला त केही थिएन तर बनाएको छ नि, टावरहरू छ भन्थ्यो।
होटलहरू बनाएको छ अरे।
त्यो जयकुटीहरू त, जयकुटीको कहानी सुन्नु भएको छ? त्यहाँ चाहिँ जयकुटी जोगीकुटी नै हो, त्यसलाई नै अपभ्रंश गरेर जयकुटी भनेको होला।
जोगी हो कि जो यो जोगी हो कि होइन?
त्यहाँ चाहिँ पहिला बाबाजी, त्यो साई बाबा कि होइन बाबाजीले चाहिँ त्यहाँ तपस्या बसेको थियो अरे क्या। के पो अनि तपस्या बस्दा बस्दै के के भन्थ्यो। अनि अहिले पनि जाँदा चाहिँ त्यहाँ जाँदा चाहिँ जयकुटी पुग्ने बेला चाहिँ त्यो चाहिँ जय बाबा चाहिँ त्यो कोहीले सर्पको कोहीले बाघको रूप लिएर बसेको हुन्छ अरे क्या त्यहाँ। अनि ओरैबाट कराउँदै जानुपर्छ भन्छ क्या, विश्वास चाहिँ कुटी पुग्ने बेला चाहिँ भन्ने सुनेको किंवदन्ती। त्यही हो।
त्यस्तो डेन्जर पो हो त्यो कुटी त।
त्यहाँभित्र त चियान त्यस्तै के छ क्या त्यो कुटीभित्र चाहिँ पूजासुजा गर्ने, भाकल साकल त्यहाँ गर्ने। पहिला हामी जाँदा पनि त्यहाँ एउटा छोरी मान्छेले तपस्या गरिरहेको थियो, कति दिन गऱ्यो त्यो।
के बनाएको ढिकुर यो?
यो त चियानहरू होला हौ, शेर्पाहरूको उहरूको यस्तो हुन्छ नि त चियान जस्तो लाग्यो।
सानो हो यो?
हो चियान त हो त यस्तो। त्यो चखेवातिर पनि पछि मुन्दुम जाँदा पनि देखिन्छ यस्तै छ क्या चियानहरू। त्यहाँ पनि कहानी रहेछ क्या त्यो चखेवाको पनि। त्यहाँ हामी भिडियो बनाएको थियौँ, दुईवटा कि तिनवटा कस्तो यस्तै छ क्या। त्यो चाहिँ कसरी पो ज्वाइँ भेना कस्तो के के काटाकाट भएको अरे क्या त्यहाँ, अनि त्यहीँ उ गरिदिएको भन्थ्यो।
हेत्तेरी पैसा
अब चाहिँ हाम्रो पक्का अहिलेसम्म चाहिँ तेर्सो थियो, अलिअलि घरहरू भेटिन्थ्यो, अब चाहिँ पक्का सुरु भयो डाँडा जाने जङ्गल पस्ने चाहिँ। यस्तो छ बाटो पनि ग्राभेल त गरेको रहेछ पहिला, धेरै पहिला गरेको होला यो।
ट्राभलिङ बाटो पक्का अब चाहिँ हाइकिङ
स्टिल यतिको राम्रै छ,
यसलाई चाहिँ हाइकिङ मात्रै भन्नु मिल्दैन, यो चाहिँ एडभेन्चर पनि हो।
एडभेन्चर हो यो। कुहिरोभन्दा माथि आइसक्यौँ हामी, बादलको प्यारालाल छौँ अब, ए हिमालको, हिमाल भन्न
अब चाहिँ बादल मुनतिर हेर्ने हो बादललाई।
अब त एकछिनपछि हिमाल पनि मुनि देखिन्छ हामी माथि डाँडाबाट चाहिँ, माथि मेन डाँडा पुगेपछि चाहिँ। रुपाकोट के कस्तो भने त मैले कहानी जाने बुझेसम्म सुनाइसकेँ, अझै नपुगेको हुनसक्छ,
हाम्रै गाउँको भाइले मेरो घर
तर त्यस्तै त्यस्तै नै हो रिलेटेड मिलाएर यो गर्दा पनि। हा यस्तो दामी छ भ्यू। हाम्रो ठाउँ पनि कहाँ कम हो त। यो मोडे अघि हामी बसेको रिसोर्ट त्यहाँबाट आएको हामी चाहिँ अहिले यहाँ आइसक्यौँ। धेरै हो र टपमा पुगिसक्यो मान्छे। हामी यता चढ्दैछौँ पछाडि।
उकालै उकालो गाउँघरतिर।
बोजूलाई पनि देखाउनु न कल गरेर। उता बजार त यहाँदेखि दामी देखिँदो रहेछ नि त, दिक्तेल बजार त हाम्रो।
हामी साथी साथी हो।
अब चाहिँ भाइ हाम्रो सेकेन्ड एटेम होला होइन तिम्रो यो?
हजुर,
सेकेन्ड एटेम होला होइन?
यो चढेको चारचोटि हुन्छ है यो।
हिमालको सिधा सिधा आयो अब चाहिँ यो टोटके डाँडा। हाम्रो तुङसे यहाँ खाजा
तुम्सा भन्छ है यसलाई चाहिँ हाम्रो चाहिँ। यो चाहिँ उकालोमा लेक नलागोस् भनेर, लेक लाग्नु भनेको चाहिँ अक्सिजन कम हुनु भनेको, त्यसको लागि चाहिँ अक्सिजन यहाँबाट दिँदै गर्नुपर्छ।
के अरे पावर
ल है त, यो पनि गर्नु पऱ्यो नि, यो पनि गर्नुहोस्।
हाम्रो ऊ
गजब
राम्रै छ है।
है, चेन्ज
त कलरै
उस्तै रहेछ, अलिअलि कडा मात्रै हो।
कडा
ल यति भए लेक लाग्दैन अब।
माथि खानुपर्छ अब। वरिपरि देखाउँ डाँडाहरू।
अझ सार्नु खाने हो, भयो अझ सार्नु चाउ छ है खानेको यसलाई।
मकान आधी बाटो आएर ठ्याक्क डाइट लगाएर पनि लाग्यो उँभो। तिनजना चाहिँ तुङ्सा गरेर।
तुम्सा भन्छ क्या, तुम्सा।
ए यहाँ पनि यस्तो गेट सेट बनाएको रहेछ नि त, अहिले त हरिप रहेछ।
ए बब्बाले रहेछ
चट्ट फोटोहरू राम्रो आउँछ होला यहाँ है खिच्यो भने। कुटी छ माथि,
कुटीदेखि अझै माथि
दाहिने दाहिनेपट्टि भन्दै हुन्थ्यो नि। एकदम घर रहेछ त नि है यत्रो।
अनि
यो त सोलमा पर्छ कि मुडे पर्छ हौ?
सोलमा होला नि,
यो त सोलमाको त्यो माथिपट्टिको डाँडा यही हो है।
सोलमाको माथि डाँडा भनेको ऊ होला क्या, तालखर्क।
तालखर्क, तालखर्क भन्नु खोजेको हुन्थ्यो नि। के बनाएको रहेछ यहाँ पनि दामी बनाएको रहेछ त।
हामी जाने त्यो चुच्चो होइन, चुच्चो होइन, उता भ्यू टावर चाहिँ
औ त्यो चुच्चो कुटी पुग्नुपर्छ नि मेन कुटी।
कुटीदेखि उतापट्टि चाहिँ बोट छ अरे, त्यो बोटमा चाहिँ हरियो मकै पाउँछ अरे क्या, दुध र हरियो मकै।
यहाँ पनि के बनाएको थियो के र? कुटी गएको छैन रुपाकोट गएर?
माथि कुटी त थाहा छैन मलाई।
रुपाकोटको मेन विशेषतै भनेकै कुटी हो, त्यहाँ जाने हो कुटी हो क्या।
यो के बनाएको खास?
यो त के त्यस्तै पर्यटकीय नै बनाएको के र, तर राम्रो व्यवस्थापन नभएर चाहिँ यो चाहिँ होइन पसल जस्तो पनि छ, पसलहरू गर्ने ठाउँमा
बस्ने ठाउँहरू बनाइदिएको रहेछ। ओके,
के भइरहेछ
आगो फुक्ने ठाउँ पनि बनाइदिएछ, चुला, तिन चुला। यो चाहिँ के हो भन्ने कुरो हो क्या, माथि
छैन। हेरेर आइहालौँ न त के रहेछ। है ए पार्क जस्तो बनाएको रहेछ, डोलो बस्ने फोटो खिच्ने होला। यो के थियो यहाँ? पानी थियो कि पहिला चाहिँ, अहिले चाहिँ छैन रहेछ कै। यस्तो यो के बनाउनु खोजेको के र पहिला बनाइ नसकेको र यो आधी आधी बनाउँदा बनाउँदै ठेकेदार भागेको जस्तो लाग्यो, यसो हेर्दा। बनाउँदा बनाउँदै निकै राम्रो बनाउनु खोजेको खोज्नु त ठेकेदार गतिलो भेटेन बिचरा। यति बनाउँदा बनाउँदै यत्रो दुःखले यत्रो बनायो, धेर लाग्थेन होला अब त। तिमी सिँढीहरू पनि बनाएको रहेछ है अहिले त, धेरै व्यवस्थापन राम्रो भइसकेको रहेछ नि त हाम्रो। रमाइलो भइरहेछ जोस्, हाइकिङ आएर फ्रेस फिलिङ फ्रेस। ल रुपाकोट सामुदायिक वन उपभोक्ता समूह
यहाँको सूचना पो दिएको होला भनेको त नियम पालना गर्नुको लागि
आगलागी हुने गरी गर्नु पनि छैन। Okay okay, we will apply this rules. होइन यो चाहिँ खास यहाँ के बनाउनु खोजेको रहेछ कि राम्रै गरेर होइन, बनाउँदा बनाउँदै चाहिँ ठेकेदार चाहिँ आधीमा पनि धेरै आइसक्यो। हामी चाहिँ अहिले चाहिँ भेरी भेरी क्लोज टु रुपाकोट डाँडा। सर्लक्क देखाउँछु म। यहाँ खास तुङ्सा गर्ने ठाउँ चाहिँ यहाँ रहेछ, अघि नै गरी पठाइयो। यहाँ चाहिँ अब एक छाप बिसाउने हुन्छ। कस्तो दामी होइन बिसाउने ठाउँ, यस्तोमा बसेर चट्ट
चौतारा
लोकल त्यहीँ हो। अब त धेरै नजिक आइयो नि, अब त हेर्दा मात्रै टाढो हो क्या।
कसले बनाएको चौतारा हेर त,
खस्रु रे यो घाँस, उसको नाम लेखिदिएको रहेछ नि त यहाँ फेरि। उपयोगिता घाँस दाउरा काठ पातकाण्ड शेष पऱ्यो क्या अब
त्यसै
गुरु गर्दै हुनुहुन्छ। म आउँदैछु।
ठुलो कट्टुस हेर न त्यहाँ,
चौतारीमा फान मारिरहेको छु मैले चाहिँ। हामी चाहिँ हाफभन्दा यो चाहिँ 70% बाटो क्रस भइसक्यो। अब चाहिँ 30% फेरि माथिको जग्गा मात्रै हो। We are very close to Rupakot डाँडा, त्यो चाहिँ कुटी। तर दामी रहेछ नेचुरल रुखलाई, नेचुरल होइन बनाएको यो खतरा बनायो है रुखलाई गरेर।
यस्तो मजाले बनाइदियो क्या नेचुरल।
बस्नु चाहिँ तपस्या गर्नु, यो योगा चाहिँ यस्तो हो क्या गर्ने खास होइन, पिस चिसो हावा टक्क गरिदिउँ न एकचोटि आइसकेपछि होइन
ल त
गरेर।
चाहिँ बाटोमा चाहिँ हाम्रो कटुस विकासे डाले कटुसहरू पनि फलेको रहेछ। अलिक खाने बेला भएको छैन जस्तो लाग्यो यो चाहिँ। त्यो मान्द्रे चुत्री अघि बाजेले भनिसक्नुभयो यसको बारेमा, जरा पनि बिक्री हुन्छ भनेर। कटुस बिरुवाहरू त धेरै ए हो, कस्तो दामी बनाएको छ चौतारी, चट्ट नेचुरल।
यो त के हो भनेको फोहोर फाल्ने ठाउँ बनाइदिएको रहेछ नि त। नेचुरल के अब होइन, टक्क आउने खाने खास
यता हो,
ढुङ्गाको डस्टबिन,
वाउ खतरा बनाएको रहेछ है।
ढुङ्गाको डस्टबिन के
ढुङ्गाको डस्टबिन, बुकी फुल
पाटनको बुकी हो भने चाहिँ हाम्रो बुकी फुल यस्तो छ यहाँ। प्रचार नभएर हाम्रो बिजोग छ होइन।
भयङ्कर हो, एडभर्टाइजको कमी। ओ हामी आएको डाँडा पनि देखिरहेछ है, ठ्याक्क भेट्नु थाल्यो युवाहरू।
ओ यो खाने कि नखाने? फाँट हो कि यो चाहिँ फाँट
फाँट माथि त फाँट फाँट छ नि, यो चाहिँ यहाँ जस्ट माथि चाहिँ यस्तो छ है भनेर यो चाहिँ देखाएको एउटा नमुना।
आउने फाँट तिन
ठिक छ,
हाम्रोबाट त पहिला पिकनिक खान निस्किन्थ्यो हौ, यता
हाम्रो पनि आउँछ नि साह्रै बेसी जस्तो आउँछ दसैँ तिहारपछि। अब
ड्राई पिकनिक आउँदो रहेछ क्या।
ड्राई पिकनिक ऊ नै लिएर पनि आउँछ, मासु सासु पोल्ने।
अँ
पहिला हामी चाउचाउ सिकुटीहरू लिएर भाँडासाँडा लिएर पकाएर खाएर गएको।
आउँदो रहेछ हौ।
जाल्पाबाट त झन् ठुलो वर्षै पछि आउँछ, सबै आउँछ उनीहरूको जाल्पाको चाहिँ फेरि भरे के सबैलाई समेटेर। त्यो जनसेवा समाज छ नि त, पहिला हामी पनि जाल्पैबाट आएको सुरुमा चाहिँ केटाकेटी हुँदा मासु खाना चिउरा साह्रै।
त्यहाँबाट कहाँ जाने
हाम्रो यतिको ठाउँमा यतिको गर्नु भनेको पनि तर ठिकै हो।
होइन?
धेरै उ हो नि त, काठको उ चाहिँ लेखेको छ काठ कृषि औजार र दाउरा, धेरै पुरानो रुख है यो।
युग रे के वनस्पतिको नामै युग। फर्स्ट टाइम थाहा लाग्यो मलाई यो युग चाहिँ फेरि।
तर आज अलिकति दिन धुम्मियो है फेरि, हिजोसम्म यस्तो क्लियर के त यस्तै थियो हिजोतिर।
होइन हाइट भएर होला यता फेरि,
उहाँ त अनि
होइन यो पक्कै हाइट भएर हो।
टेम्माबाट त एउटै कुहिरो पनि देखिन्थ्यो नि।
के हो त,
जाने बेला भएछ है।
घुमेकै हो क्या है। ठाउँ ठाउँमा यस्तो बनाइदिएको रहेछ,
यतिको बनाएको हो, हाम्रो नबनाएको चाहिँ होइन, हुँदैछ ढिलो छिटो।
बबालै बनाएको छ है।
यहाँ त अनि पकाएरै खायो के यो पिकनिक बस्यो, रक्सी खाएको होला यो चाउचाउ। यसो डस्टबिन सस्बिन पनि एउटा बनाइदिएको भए चाहिँ राम्रो हुन्थ्यो।
नेचुरल डस्टबिन नभएको चाहिँ हरिप लाग्यो मलाई ढुङ्गा।
त्यो ठिक थियो नि, खाल्डो खनेर बनाइदियो भने भइहाल्यो त होइन नेचुरल। ए किसिम रहेछ दिक्तेला अब यहीँ मुनि। ए यता सोल्मा दोर्पा नेर्पा कुहिरो लाग्यो हौ माथि त।
हो कि
हजुर त्यो नेर्पा हो, एकछिन है एकछिन है।
नेर्पा
होइन सोल्मा त नेर्पा हो, नेर्पा सिरानी हो।
यति नजिक पो रहेछ है,
सोल्मा यो भित्र छ, सबै सोल्मा यो भित्र हो। उयो खोला कहाँदेखि छुट्याउँछ क्या, त्यो उता नेर्पा हो। अनि त्यो पारी चाहिँ फेरि दोर्पा सर्लक्कै।
यति नजिक पो देखिँदो रहेछ है यहाँबाट त।
अनि तालखर्क भनेको त अब सोल्माको लासु भयो नि त, अनि यता तालखर्क पऱ्यो भनेपछि त अनि अब यो त अनि तालखर्क त हो त सिमाना नेर्पा र नेर्पा माथि माथि पनि राम्रै छ त है डाँडाहरू।
अँ माथिबाट देख्दै
आम्मामा कस्तो कस्तो छ हौ डाँडाहरू, बाफ्रे।
त्यहाँबाट कहाँ जाने
हाम्रो यतिको ठाउँमा यतिको गर्नु भनेको पनि तर ठिकै हो।
होइन?
धेरै उ हो नि त, काठको उ चाहिँ लेखेको छ काठ कृषि औजार र दाउरा, धेरै पुरानो रुख है यो।
युग रे के वनस्पतिको नामै युग। फर्स्ट टाइम थाहा लाग्यो मलाई यो युग चाहिँ फेरि।
तर आज अलिकति दिन धुम्मियो है फेरि, हिजोसम्म यस्तो क्लियर के त यस्तै थियो हिजोतिर।
होइन हाइट भएर होला यता फेरि,
उहाँ त अनि
होइन यो पक्कै हाइट भएर हो।
टेम्माबाट त एउटै कुहिरो पनि देखिन्थ्यो नि।
के हो त,
जाने बेला भएछ है।
घुमेकै हो क्या है। ठाउँ ठाउँमा यस्तो बनाइदिएको रहेछ,
यतिको बनाएको हो, हाम्रो नबनाएको चाहिँ होइन, हुँदैछ ढिलो छिटो।
बबालै बनाएको छ है।
यहाँ त अनि पकाएरै खायो के यो पिकनिक बस्यो, रक्सी खाएको होला यो चाउचाउ। यसो डस्टबिन सस्बिन पनि एउटा बनाइदिएको भए चाहिँ राम्रो हुन्थ्यो।
नेचुरल डस्टबिन नभएको चाहिँ हरिप लाग्यो मलाई ढुङ्गा।
त्यो ठिक थियो नि, खाल्डो खनेर बनाइदियो भने भइहाल्यो त होइन नेचुरल। ए किसिम रहेछ दिक्तेला अब यहीँ मुनि। ए यता सोल्मा दोर्पा नेर्पा कुहिरो लाग्यो हौ माथि त। हजुर त्यो नेर्पा हो, एकछिन है एकछिन है।
होइन, सोल्मा त नेर्पा हो, नेर्पा सिरान हो।
यति नजिकै पो रहेछ है,
सोल्मा यो भित्र छ, सबै सोल्मा यो भित्र हो। उयो खोला कहाँदेखि छुट्याउँछ क्या, त्यो उता नेर्पा हो। अनि त्यो पारी चाहिँ फेरि दोर्पा सर्लक्कै।
यति नजिकै देखिँदैछ है यहाँबाट।
अनि तालखर्क भनेको त अब सोल्माको लासु भयो नि त, अनि यता तालखर्क पऱ्यो भनेपछि त अनि अब यो तालखर्क त हो त सिमाना नेर्पा र नेर्पा माथि माथि पनि राम्रै छ त है डाँडाहरू। कस्तो कस्तो छ डाँडाहरू, बाफ्रे। अहिले चाहिँ यो डाँडामा चाहिँ कार्तिक सुरु भइसक्यो र पनि पोलेको मकै चाहिँ हरियो मकै पाउँछ भन्ने सुनेको छौँ, तल हल्ला छ। त्यो पनि हामी चाहिँ आज इफ पाइहाल्यो भने चाहिँ टेस्ट गर्नेछौँ कस्तो हुने रहेछ भनेर। कार्तिकको मकै पक्कै पनि स्पेसलै हुन्छ होला। सो भिडियो चाहिँ हेर्दै गर्नु होला, किप वाचिङ। यता चाहिँ च्यानहरू पनि रहेछ। यो चाहिँ तामाङ शेर्पाहरूको चाहिँ च्यान यस्तो बनाउँछ क्या, जलाएको हुन्छ नि त, अनि खरानीहरू लिएर चाहिँ यहाँ राखिदिएर यसरी बनाएको हुन्छ च्यान। यो चाहिँ पक्का च्यान हो। यहाँ पनि रहेछ है च्यान, यस्तै हो क्या तामाङ शेर्पाको च्यानै हो यो चाहिँ।
प्योर च्यान रहेछ यो चाहिँ पक्का रहेछ।
तामाङहरूको त अब जलाउँछ नि त तामाङ शेर्पाको त, अनि खरानीहरू चाहिँ लिएर के के यस्तो
कहाँबाट ल्याइपुऱ्याएको होला हौ यहाँ चाहिँ? यहाँ
माथि रुपाकोट पनि च्यान छ नि।
हो,
अनि त्यो चौखेमा अब केही घर छैन नि च्यानहरू सबै।
यो त आलो आलै रहेछ हौ, पक्रै च्यातेको छैन नि।
त्यो हाम्रो उको पुलिस सुलमुनिको च्यान डाँडा थाहा छ तपाईँलाई?
थाहा छ नि मलाई,
त्यहाँ मान्छेभन्दा गाउँ घरभन्दा धेरै च्यान छ त्यहाँनिर। कहाँबाट आएर पहिला त्यत्रो च्यान क्या, च्यान डाँडा। तर फ्याट्टै डराउन लाग्ने चाहिँ त्यहीँ मान्छे सुत्ने, मातेको, लड्ने, बस्ने सबै त्यहीँ हो नि। फेरि अरू ठाउँ डराउँछ त्यो
मान्छेहरू त घर
माथितिर। लाली गुराँस चाहिँ ल, लाली गुराँस त भेटिएन योचोटि, अर्कोचोटि पक्कै पनि भेटिन्छ होला। यी फुल्नु बाँकी छ।
फुल्नु बाँकी छ।
हाम्रो बाजेले चाहिँ भेटेर चुसेर खाएर गुराँसको जुस पनि पाउँछ, भेटेर आउनुहुन्छ।
ए म त सबै
मैले चाहिँ यसपालि सुक्खा गुराँस, तर छिटै फुल्छ होला यो त मङ्सिर पुसतिर त है, जलवायु परिवर्तन भएर
हाम्रो चाहिँ रूपाकोटमा भन्दा गफ लागेको जस्तो हुन्छ, एउटै बोटमा धेरैवटा प्रकारको लालीगुराँस बोटहरू पाइन्छ।
प्रजाति। लाली गुराँसको लागि पनि एकदम प्रसिद्ध ठाउँ हो रुपाकोट डाँडा।
त्यही पनि एउटै बोटमा धेरै कलरको के लालीगुराँस।
सेतो रातो चिमाल, सेतोलाई चिमाल भन्छ होइन, चिमालहरूदेखि।
एउटै बोटमा झन् कतै जाँदा चाहिँ हामी
फाइनल्ली अब चाहिँ अलिअलि डाँडा काँडा देखिन थाल्यो है। यहाँ च्यान रहेछ त सबै, हेर्नु त च्यान गाडी यत्रो माथि माथि, राम राम च्यान
त्यहाँ घरि पो रहेछ।
च्यान गाडी त्यो मान्छे त छैन है गाउँमा, पहिला बस्थ्यो होला भेडीगोठ चलाउनेहरू। यहाँ हेर्न बस्ने पनि बनाएको रहेछ त नि।
उता
कता
डस्टबिन नेचुरल हेर फेरि यहाँ पनि।
यहाँ चाहिँ च्यान गाडी रहेछ, घर जस्तो लाग्छ होला भिडियोमा हेर्दा फेरि। त्यो मरेको मान्छेको घर सागर मिस गरिरहनु भएको छ हाम्रो बाजे बल्ल अलिकति आफ्टर लङ टाइम
फेस फर्स्ट टाइम हिँडेको उकालो बाटोमा टेबल कुर्सी हेर न, नेचुरल
गरेपछि चाहिँ नेचुरल टेबल कुर्सी यहाँ यस्तो छ हाम्रो, चट्ट बसेर यहाँ रक्सी खाने ठाउँ हो खास।
जहाँ पनि बसेर खाने ठाउँ हो।
वाउ, ठिक छ नि होइन ठाउँ हाम्रो। कुटी यता होला गुरुजी, यता यो तेर्सो।
यता होला हौ सायद।
ए होइन यता यतै हो, अझै जुझो यता यताबाट जाने हो। यो चाहिँ हामी आउने बाटो हो, यताबाट।
भरे जाने यता हो।
यताबाट भरे जाने।
ए भैँसी चराउनु ल्याउँदो रहेछ यहाँ त नि।
पहिला यता पनि चढ्थ्यौँ, अलिअलि अलिअलि याद आयो।
हेर न भैँसी उको भएर यस्तो ठाउँमा भैँसी चराएर।
ल्याउँछ होला नि त, कम्ती राम्रो छ भने ठाउँ पनि खुल्ला छ, ढोक अनि छोडिदिएर अनि चिल हान्नु त कि छुन्दै
अब चाहिँ तेर्सो लागौँ त।
ऊ परबाट ओह्रालो झर्ने हो। ठिक हो। अबुस भाइले सम्झिरहेको रहेछ र हाम्रो यार। कता गएको थियो तिमीहरू? यता आएर उतै गएको थियौ?
मेन चाहिँ कुटी भेट्नु पऱ्यो क्या, हरियो मकै पोलेको छ चाहिँ।
अरे सिद्धु थान त यतै भनेछ त, तामाखान
थान तल हो क्या कुटी अब त, ए तल ओह्रालो चाहिँ हो क्या, खासमा अघि तल घर देखाएको त्यतातिर हो भनेर जस्तो लागेको थियो। कुटी
यति जाम्ने एकछिन त्यो तल हो जस्तो लागेको थियो, यो बाटो सम्झिन्छ नत्र यता
उता तलतिर हो क्या भेडागोठहरू जस्तो लाग्थ्यो। भेडागोठमै हो क्या खास हामीले मकै खाने चाहिँ।
मकै त खानु पऱ्यो नि यत्रो आएर होइन, स्पेसल यहाँको छ 2500मा बसेर रक्सीसँग त बिस हुन्छ होला हौ।
हरियो मकै र दुध पाउँछ अरे क्या त्यहाँ।
अब चाहिँ भाइलाई कस्तो लागिरहेछ त? यस्तो बोल्दै पनि आएर अलिअलि खोटाङ आएर घुम्सेर घुम्सेर आएर तल गाउँमा
सजिलो। गाउँमै रमाइलो हुन्छ नि त।
यसो घुम्नु पऱ्यो नि गाउँ आएको बेला त यार।
बत्ती चाहिँ हुनु पऱ्यो होइन।
यत्रो नजिक नजिक छ, यस्तो राम्रो राम्रो ठाउँ हाम्रो आँगनमै भनौँ न यिनीहरू त। अङ्गेरी अङ्गेरी भेट्यो है। ए छाला रोग पो हुन्छ कि अङ्गेरी त? छाला रोग बाह्य परजीवी।
अनि लुतोतिर लाउँछ त अनि फेरि।
ए हो र,
लुतोहरू आउँदा लाउँछ नि।
उयो यस्तै जङ्गल मुनि बसेर यता होला यता। यो त भेडीकोट जाने जस्तो लाग्यो क्या। आउनु आउनु, यतै हो, यतै हो गुरुजी, आउनु। वाउ, यस्तो दामी पर्फेक्ट उ यार, क्लिन सराउन्डिङ कस्तो दामी छ यहाँ त। आमा इको सुन्नु न, इको। कन्टिन्यू वाकिङ हामी चाहिँ जोगीकुटी फर्स्ट टार्गेट। यसो दर्शन गर्नु पऱ्यो नि, यहाँ भाकल पो राखेको हुन्छ त मान्छेले त, विश्वास गर्छ कति के केहरू ल्याउँछ भेटीहरू चढाउनु।
हो, मेरो चाहिँ भाकल भन्ने कुरो चाहिँ कहीँ हुँदैन है फेरि।
भाकल मेरो
पुगिहाल्यो भने चाहिँ दर्शन गरिहाल्ने हो।
पनि खासै हुन्थेन, तर नानीहरू भएपछि चाहिँ अलिकति रहर नहुँदा नहुँदै पनि
अँ, त्यो चाहिँ हुँदो रहेछ। म पनि बुढा सुब्बामा बुढीले गरेको छ अरे,
पुग्नै पर्ने भयो।
पुग्नै पर्ने छ।
अस्पताल जान्छ
त्यो जोगीकुटीदेखिको माथिको वाल भनेको चाहिँ त्यही हो होला क्या।
त्यही होला जस्तो लाग्यो।
त्यहाँबाट अलिक माथितिर गएर उता जानुपर्छ भनेको यही बाटो होला।
यता कि त्यही माथिल्लो बाटो हो, यता बाटो छ भने यतै हो पक्कै।
पानी पोखरी रहेछ त्यहाँ।
ल फाइनली अहिले चाहिँ हामी रुपाकोट डाँडा पनि आइसक्यौँ र अब चाहिँ म यो भिडियो चाहिँ यहीँ स्टप गर्न गइरहेको छु, किनकि यो चाहिँ निकै लामो भइसक्यो र फेरि म अर्को यसको नेक्स्ट पार्ट चाहिँ अर्को भिडियोमा ल्याउने नै छु। अहिले चाहिँ यति नै। किप वाचिङ गाइज। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। फेरि हामी अर्को नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। Bye bye, see you in next video, keep watching.